यति दिनको पढाइमा चाहिँ उहाँहरूले परिचय चाहिँ राम्ररी दिन सक्ने हुनुभएको छ। राम्ररी भन्नाले लेख्ने हिसाबले, किताबमा पढ्ने हिसाबले होइन कि हामी जसरी बोल्छौँ, तमुक्युमा हामी जसरी बोल्छौँ त्यसरी नै बोलेर चाहिँ आफ्नो परिचय दिन सक्ने चाहिँ हुनुभएको छ।
फुल ङैमी सुनिता तमुसेगो, ङ खोटाङ थेसेगो, खोटाङ स्याट छोरी परिम, ङै नासा मी बाक्सिलागो, तोगो ङ कपन निलुपुलरी टिम, ङ तमु किवी खेरिमु, ङ छोबारेगो, ङै धिरी आपा आमा चो पिउ च चमिमु।
एकचोटि चाहिँ अवसर पायो भने उहाँले अझै कम्प्लिटली राम्रोसित नै सिक्न सक्छ। हामी जस्तै भविष्यमा उहाँहरूमध्येबाट कोही प्रशिक्षक उत्पादन हुन्छ कि भन्ने मैले अपेक्षा गरिरहेको छु।
जात त गुरुङ छँदैछौँ, धर्म पनि हामीले फलोअप गऱ्यौँ। त्यस पछाडि अनि हामीले पहिरन वेशभूषामा पनि गयौँ। त्यस पछाडि अब फेरि मोस्ट इम्पोर्टेन्ट भनेको त भाषा रहेछ भनेर भन्यौँ। अनि त्यस पछाडि यो भाषा कक्षा सञ्चालन हामीले गर्ने जमर्को गऱ्यौँ। हजुरहरू जस्तोको साथ सहयोग पायौँ।
नमस्कार, नवज्योति सेरोफेरोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको नवज्योति सेरोफेरोमा आज फरक किसिमको यो कार्यक्रम यहाँहरूसमक्ष प्रस्तुत गर्न गइरहेको छु। खोटाङ तमु समाजले आयोजना गरेको यो गुरुङ भाषा प्रशिक्षण कार्यक्रमको हामीले यहाँहरूलाई सबै दृश्य देखाउन गइरहेका छौँ र गुरुङ भाषा अहिले लोप हुन लागिसकेपछि र अझै पूर्व क्षेत्रमा बस्ने गुरुङ समुदायमा भाषा एकदमै हराइसकेको हुनाले अहिले पुनः भाषा यसलाई जोगाउनुपर्छ र भाषा सिक्नुपर्छ, जातीय पहिचान नै भाषा हो भन्ने किसिमले नै अहिले खोटाङ तमु समाजले भाषा कक्षा सञ्चालन गर्न गइरहेको छ र हामी यो भाषा कक्षा कसरी सञ्चालन हुँदैछ हामी त्यहाँ जाँदैछौँ। खोटाङ समाज यो सुकेधारा निलोपुल काठमाडौँमा गुरुङ भाषा कक्षा सञ्चालन भइरहेको छ र हामी अहिले यो गुरुङ भाषा प्रशिक्षक मिना गुरुङसँग केही कुराकानी गर्न गइरहेको छौँ। नमस्ते बहिनी।
नमस्ते, धन्यवाद हजुरलाई।
अनि अहिले यहाँ भाषा कक्षा सञ्चालन भइरहेको छ होइन, यो कसरी गरिराख्नु भएको छ, कस्तो अवस्था छ अहिले यहाँ?
भाषा कक्षा सञ्चालन त 45 दिनको हो, आज चाहिँ लगभग 35 दिन घटिसक्यो होइन। अब यसमा चाहिँ हामीले उसको लागि चाहिने मटेरियल्सहरू चाहिँ हामीसँग तमु बौद्धले प्रोडक्ट गर्नुभएको अथवा उत्पादन गर्नुभएको बुक छ हामीसँग। त्यस पछाडि यसको साथमा हामीसँग डिक्सनेरी छ। सबसे ठुलो त हामीसँग विद्यार्थीहरू हुनुहुन्छ यो खोटाङ तमु समाजको। अनि भाषाको विषयमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको जिज्ञासा, उहाँहरूको व्यथा सुने अनुसार चाहिँ भाषा चाहिँ उहाँहरूलाई एकदमै आवश्यक परेको र उहाँहरू एकदमै इन्ट्रेस्टेड, हाम्रो पहिचानको लागि हामीलाई भाषा चाहिन्छ भनेर खोज्दै हिँड्नुभएको अवस्थामा चाहिँ अहिले चाहिँ यहाँ भाषा कक्षा सञ्चालन हुँदाखेरिकै सहकार्य तमु बौद्ध सेवा समिति र हाम्रो तमु हिउलाले गरिराख्नु भएर चाहिँ उहाँहरूले भाषा सञ्चालन गर्न पाउँदा चाहिँ उहाँहरू बेसरी खुसी हुनुहुन्छ र त्यसमाथि म पनि एकदमै खुसी छु। तमु बौद्ध सेवा समितिलाई नै धन्यवाद अनि खोटाङ तमु समाजलाई धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई चाहिँ यहाँ मेरो जानेको ज्ञानहरू चाहिँ पोख्न दिनुभयो, धन्यवाद।
अनि अहिले यो भाषा सिक्ने प्रशिक्षार्थीहरू हाम्रो तमु दिदीबहिनीहरू दाजुभाइहरूले कसरी सिकिराख्नु भएको छ, कस्तो अवस्था देख्नु भएको छ अहिले?
अहिले यति दिनको पढाइमा चाहिँ उहाँहरूले परिचय चाहिँ राम्ररी दिन सक्ने हुनुभएको छ। राम्ररी भन्नाले लेख्ने हिसाबले, किताबमा पढ्ने हिसाबले होइन कि हामी जसरी बोल्छौँ, तमुक्युमा हामी जसरी बोल्छौँ त्यसरी नै बोलेर चाहिँ आफ्नो परिचय दिन सक्ने चाहिँ हुनुभएको छ। अब अहिले यो बेसिक लेभलमा यति जान्नु भनेको नै राम्रो हो। अहिलेको पढाइरहेको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ यति जान्नु भनेको धेरै राम्रो हो। मलाई जहाँसम्म लाग्छ उहाँहरूले यसरी नै चान्स पाउनुभयो भने चाहिँ उहाँहरूले छिट्टै नै हामी पश्चिमेलीलाई चाहिँ जित्नुहुनेछ।
ल, धेरै धन्यवाद।
मामाको चाहिँ लिनुभयो हुन्थ्यो नि, ज्येष्ठ नागरिक हाम्रो स्टुडेन्ट खोटाङ समाजको है।
एकजनाले उठेर भन्नु त।
तियारी प्रोकाइ बेल्ले लिब्ब मुला।
यहाँ बे।
तियाबे प्रोकाइ बेल्ले लिब मुला।
अब अर्को क्वेसन है, ओर्छे किटी।
आगुमे है, आगुमेलाई ओर्छे। ल, आज आउनुभएको सबै पाहुनालाई धन्यवाद।
आज आउनुभएको सबै पाहुनाहरूलाई धन्यवाद। सुन्दा।
ताङ रेमै ओर्से।
अर्को प्रशिक्षक हुनुहुन्छ डमर गुरुङ। दाइ, अलि कसरी सिकाइराख्नु भएको छ यो?
उहाँलाई सकभर अलिकति व्यावहारिक हिसाबले बिस्तारै बिस्तारै भए पनि अलिकति कम्प्लिटली तरिकाले सिक्दै जाओस्, जान सक्छ कि भन्ने हिसाबले हामीले प्रयास गरिरहेछौँ। उहाँहरूले पनि प्रशिक्षार्थीहरूले पनि निकै प्रयास गरिरहेको छ। सकभर उहाँहरू धेरै जस्तो निकै अलिकति शिक्षित समूहहरू नै रहेको छ। त्यही हुनाले मलाई अलिकति सुरुमा त एक हप्ता अलि अप्ठ्यारै भयो र अहिले चाहिँ अलिकति सहजता महसुस भइरहेको छ। मलाई आशा छ भविष्यमा उहाँहरूले अझै एकचोटि चाहिँ अवसर पायो भने उहाँले अझै कम्प्लिटली राम्रोसित नै सिक्न सक्छ। हामी जस्तै भविष्यमा उहाँहरूमध्येबाट कोही प्रशिक्षक उत्पादन हुन्छ कि भन्ने मैले अपेक्षा गरिरहेको छु।
हस् दाइ, धन्यवाद।
पोखरारी जस्तै मैले सोध्यो, पोखरारी कतिचोटि नेपालीमा भने कति पटक पोखरा आइयो भन्न खबर दिउँ सुनि त। त्यसलाई कसरी भन्ने? हिप्ले, हिप्ले दुई पटक भयो नि होइन? न हिप्ले याइ, न पोखरा, पोखरा, न पोखरा, पोखरारी, पोखरारी हिप्ले, हि भन्ने छ नि, त्यसलाई हामीले भाषामा भन्दाखेरि दुई पटक भन्दाखेरि हिप्ले, हिप्ले याइ, यो पास्ट टेन्स भयो होइन? न पोखरारी हिप्ले याइ, यसलाई के भयो? तपाईँ दुईपल्ट जानुभयो। अनि यसलाई फेरि तपाईँ तिनलाई कति भन्छ? तपाईँ तिनपटक गयो भन्नुहुन्छ भने पनि भन्न सक्नुहुन्छ। यामदे सोध्यो। अब यसलाई धोसरी खयो यामदे, खयो यामदे भने के? खनि याम कुमारी सुन्न मलाई
कहिले गयो?
दसरी फेरि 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 कहिले जाने सोच गरेछ त? फेरि खयो यामदे भन्नु। यो त सिक्नु मौका पनि पाएको थिएन नि है। त्यही हिप्ले सोप्ले प्लिप्लेलाई यसरी क्या, म यति पटक गयो, एकचोटि मात्रै गयो भनेकोलाई फेरि घिरी भन्दैन, तिप्ले मात्रै।
तानलाई ओर्छे ङैमी तारादेवी तमुस्यो, ङ खोटाङ थेसोगो, तोगो ङ कालो पुलरी टिमो।
तानलाई फ्योफुल ङैमी एम कुमारी तमुस्योगो, ङै धिर ओसो भई खोटाङ थेस्योगो, तोगोन काठमाडौँ कपनरी टिम, ङ तमुकिरी निलो पुलरी खेरिमु, ङ लुबारेमु ओर्छे।
तामलाई फेफुल ङ मन्जु तमुस्योगो, ङ खोटाङ थेस्योगो, ङ कपन तेन्जिङ चोक टिम, ङ तमुकिरी निलो पुलरी खेरिमु ओर्छे। यति हो।
ऊ चाहिँ खोटाङ तमु छोक धिर्वे खेम्बा रबस्यो हाम्रो सचिव हो चाहिँ नि। अनि उसलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु। त्यसपछि ताङलाई सबैलाई मेरो तर्फबाट चाहिँ नि फ्योफुल भन्न चाहन्छु। ङैमी सुनिता तमुस्यो ङ खोटाङ थेगो खोरी स्यो बेलै खोब होइन, रमाइलो लागिरहेछ। चु तमु कोही लुबैमा अर्थात् चु तमु कोही लुबै खेम्बा श्री डम्बर बहादुर तमु अनि खेम्बास्यो चाहिँ नि मैना तमुस्योलाई चाहिँ नि एकदमै उहाँहरू धेरै राम्रो हुनुहुन्छ छ्याबमु। धन्यवाद।
ङमी भास्कर तमुगे, ङ खोटाङ थेगो, ङ कपन रिटिमु।
नमस्ते, मेरो नाम चाहिँ सरिमा गुरुङ हो।
म चाहिँ मेरो समय व्यस्तताको कारणले गर्दाखेरि क्लास लिन पाइनँ हैन, त्यसैले अब त्यो चोरेर के भन्ने, त्यसैले मैले नेपालीमै भने हैन। जुन हजुरहरूको सहकार्यबाट सहयोगबाट हाम्रो खोटाङ समाजका दिदीबहिनी दाजुभाइहरूले जुन यो हाम्रो भाषा संस्कृतिहरूलाई जगेर्ना गरौँ अनि हामी पनि केही जान्ने हौँ भन्ने किसिमले जुन हजुरहरूले चाहिँ हामीलाई त्यो पढ्नको लागि जुन वातावरण मिलाइदिनु भयो, सहयोग गरिदिनु भयो होइन, यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
फेफुल तानलाई ङैमी दिलिसेर तमुगो, ङै नासा भोजपुर तोगोन ङै ङ काठमाडौँ बौद्ध जोरपाटी टिम। ओर्छे।
फुल ङैमी सप्ता तमुसेगो, नासा भोजपुर गो, अनि ङ के अरे जोरपाटी बौद्ध टिमु।
फेफुल नैमी कोपिला तमुसेगो, नै नासा ओखलढुङ्गा रुम्जाटार थेसेगो, ङ कपनरी टिम, ङ निलोपुर तमुकिवी खेरिमु। ओछे।
तानलाई फेफुल ङैमी पवित्र तमुसेगो, ङै नासा खोटाङरी थेसेगो, ङ कपनरी टिम। ओछे।
तानलाई फेफुल ङैमी निया तमुसेगो, ङ खोटाङ थेसेगो, ङ कपनरी टिमु, ङ तमुकिवी निलोपुलरी खेरिमु। ओर्से।
तानलाई फेफुल ङैमी सुनिता तमुसेगो, ङ खोटाङ थेसेगो, खोटाङ स्यार छोरी परिम, ङै नासा मी बाक्सिलागो, तोगो ङ कपन निलोपुलरी टिम, ङ तमुकिवी खेरिमु, ङ छोबारेगो, ङै धिरी आपा आमा चो पिउ च चमिमु। ओछे।
तानलाई फेफुल ङैमी पवित्रा तमुसेगो, ङ रुम्जाटार थेसेगो, म घले तमुसेगो, ङै धिरी ङ पिउ आपा आमा च ङि चमी मु, म ङ निलोपुररी कम तमु किवी खेरिमु। ओर्छे।
तानलाई ओर्से मी छ्यालुको ङै मी संगीता तमसेगो, ङै खै बाज्यू धी खोटाङ थे गो, ङै बाज्यू नि आपा धी रुम्जार थे गो, ङै निलोपुररी काठमाडौँ टिम, ङ कलेजरी आमसञ्चार तथा पत्रकारिता कोलब, ङ तमुकिवी लिरिमु। ओर्से।
फेफुल ङैमी चक्रबहादुर तमु, ङै ङासा खोटाङ गो खोटाङ, ङै ङासा काठमाडौँ कपन।
तानलाई फेफुल ङैमी अन्नपूर्ण तमुसेगो, ङ खोटाङ थेसेगो, ङ।
तानलाई फेफुल ङैमी ङ खोटाङ थेसेगो, ङ कपनरी टिमु, तोगो ङैजी ङ्योजी तमु किवी प्रा निलोपुलरी खेरिमु लेखिमु। तानलाई ओर्छे।
ङैमी धनमाया तमुसियोगो, ङै खोटाङ थेसेगो, ङ कपनरी टिम, ङै निलोपुलरी तमुकिवी खेरिमु। ओर्छे।
तानलाई फेफुल अनि ङैमी लक्ष्मी तमुसेगो, ङ खोटाङ थेसेगो, ङ तोगो चाबलरी टिम, अनि के अरे तमुकी निलोपुररी खेरिमु।
नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी यो भाषा कक्षा सञ्चालन भइरहेको यो खोटाङ समाज को आयोजकको तर्फबाट सचिव मैना गुरुङ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। नमस्ते।
नमस्ते सर।
अनि भाषा हिजो अस्ति जान्दै नजानेको अवस्थामा अहिले भाषा कक्षा सञ्चालन गरेर केही भाषा बुझ्ने बोल्ने भएको छ, कस्तो लागिरहेछ?
सर्वप्रथम त तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि हामीलाई यो भाषा सिक्ने अवसर प्रदान गर्नुहुने हाम्रो नेपाल सरकार आदिवासी जनजाति आयोग राष्ट्रिय उत्थान प्रतिष्ठान नेपाल, तमु ह्युला छोज्दी गुरुङ राष्ट्रिय परिषद साथै तमु बौद्ध सेवा समिति अनामनगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हजुरको क्वेसनले चाहिँ के भन्न चाहन्छु भने म एकदमै खुसी छु। हामीहरू सिक्दैछौँ, सिकिरहेको छौँ, सिक्ने रहर जगायौँ। अनि त्यस पछाडि हरेक कुराहरूको अघि नै मैले भने देखेको कुरा र भित्री भौतिक आवरणहरू मिलाउनको लागि हैन, भौतिक कुराहरू मिलाउनको लागि चाहिँ हामीलाई तमु बौद्ध सेवा समिति अनामनगरले एकदमै सहयोग गर्नुभएको छ। त्यसमा हामीलाई भाषा शिक्षक पनि प्रदान गरिदिनु भयो एउटा। अर्को कुरा भनेको हामीले पढ्दै गरेको तमुकी हाम्रो भाषा पाठ्यपुस्तक पनि हामीले त्यही अनामनगर तमु बौद्ध सेवा समिति अनामनगरबाट पायौँ। त्यसमा अनि फेरि डिक्सनरी पनि हामीले एउटा गिफ्ट पनि पायौँ। अर्को कुरा भनेको हामीले किनेर सेल्फ पनि हामीले किनेर गऱ्यौँ। त्यसमा मैले अघि हजुरहरूलाई भनेको थिएँ, एकदमै यो चाहिँ हाम्रो भित्री मनबाट हामीले चाहेर गरेको कुरा। बल्ल बल्ल हामी पूर्वेली गुरुङहरूले अघि भने जस्तै गरेर आफ्नो धर्म के हो भनेर फलो गर्दाखेरि आफ्नो वेशभूषा पहिरन के हो भनेर पनि हामीहरूले निहाल्दाखेरि कराप्रूप सबै नजाने पनि केही अंश मात्रै भएर हामी लगायौँ हैन। अनि लगाइसकेपछि अब त्यसको नाम के हो भनेर हामीलाई एकदमै कौतूहलता। त्यस पछाडि अनि त्यति भइसकेपछि चाहिँ धर्म जात त गुरुङ छँदैछौँ, धर्म पनि हामीले फलोअप गऱ्यौँ। त्यस पछाडि अनि हामीले पहिरन वेशभूषामा पनि गयौँ। त्यस पछाडि अब फेरि मोस्ट इम्पोर्टेन्ट भनेको त भाषा रहेछ भनेर भन्यौँ। अनि त्यस पछाडि यो भाषा कक्षा सञ्चालन हामीले गर्ने जमर्को गऱ्यौँ, हजुरहरू जस्तोको साथ सहयोग पायौँ हैन। अनि त्यसको साझेदारीमा हामीहरूले एउटा हाम्रो गुरुङको छाता सङ्गठन तमु ह्युला छोज्दी गुरुङ राष्ट्रिय परिषद साथै तमु बौद्ध सेवा समिति, उहाँहरू त निकै पुरानो संस्था, हाम्रो गुरुङको लागि केही गरौँ यस्तै हामी जस्तै ओतप्रोत भएर नै उहाँहरूले सुरुवाती गर्नुभएको होला। उहाँहरूले गरिदिनु भएको थलानी गरिदिनु भएको कामले हामी जस्तो हैन पूर्वेली गुरुङहरूलाई एकदमै सहयोग पुगेको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त आज म एकदम खुसी छु कि रबिन सरलाई भेटेर, रबिन सरसँगको कुराले केही पनि नजानेको जस्तो हामी त मान्छेले केही पनि नजानेको जस्तो गुरुङ भएर पनि गुरुङ पनि हो कि होइन जस्तो कुरा हैन, कति कुराको ज्ञान हजुरसँग छ हैन, त्यो सबै हामीमा यसरी छरपुष्ट गरेर यसरी शिक्षाको ज्योति हैन यसरी जब बालिदिनु भयो, आज हामीले तपाईँले गर्नुभएको यो कामलाई हामीहरूले टपक्क टिपेर लिन कति सजिलो भयो। त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। त्यो त्यस्तो जान्ने त होइन, तैपनि एउटा आफूले भोगेको अनुभव र जानेको कुराहरू सेयर गर्ने त हो नि होइन। अब यो पछि खोटाङ समाजले भाषालाई दीर्घकालीन रूपमा कसरी लैजाने योजना बनाउनु भएको छ?
हजुर सर, एकदमै राम्रो प्रश्न। म मात्रै नभएर, हामी खोटाङ मात्रै नभएर हामी भोजपुर, शङ्खशोभा, ताप्लेजुङ, इलाम, पाँचथर हैन, अनि जुन मोरङ जतासुकै भए पनि पूर्वेली गुरुङहरूले चाहिँ भाषा संरक्षण तथा सम्वर्धन गर्नुपर्छ भनेर चेतना चाहिँ उस्केको छ हैन, आएको छ, उठेको छ। तर पनि अब कसरी भनेर भन्ने कुरामा चाहिँ त्यही भने प्राविधिक कुराहरूले अलिकति साह्रो परेको। तर पनि अब चाहिँ तपाईँहरू त्यसमा त्यो साह्रो छ गाह्रो छ भनेर चाहिँ नसम्झिनु होला। जस्तो हामीले थाल्यौँ, हामीले गऱ्यौँ हैन, अब चाहिँ केही कुराहरू हामी भाषा नजाने पनि आइडिया चाहिँ हामी सेयर गर्न सक्छौँ हैन, त्यसको अनि सक्छौँ। तपाईँहरूले पनि यसलाई चाहिँ अगाडि बढाइदिनु होला हैन, यसरी नै गर्नुहोला अनि आफ्नो भाषालाई माया गर्नुहोला। हामी जातलाई त माया गऱ्यौँ, आफ्नो वेशभूषालाई माया गऱ्यौँ, धर्मलाई माया गऱ्यौँ, अब भाषालाई पनि संरक्षण तथा सम्वर्धन गर्दै कसरी हुन्छ अगाडि बढाउँ, अनि त्यस पछाडि हामी पूर्ण गुरुङ हुनेछौँ भनेर भन्न चाहन्छु सर।
हाम्रो दुईजना प्रशिक्षकहरू हुनुहुन्छ है, उहाँहरूको यो भाषा सिकाइमा कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, एकदमै मैले 100% 100 होइन, त्यो 100 भन्दा माथिको मापन गर्न नसक्ने भएर मात्रै हो, त्योभन्दा धेरै पनि हामीहरूले उहाँहरूलाई thanks भन्नुपर्छ, धन्यवाद ओर्छे म्याम सरलाई। यति मजाले यस्तो सरल तरिकाले हामीहरूलाई सिकाइदिनु भयो कि हामी त कालो अक्षर भैँसी बराबर हो अक्षरको गुरुङ भाषा सम्बन्धी चाहिँ हैन। तर हामीहरूले अहिले कमसेकम मेरो नाम यो, म यहाँ बस्छु, म यसरी खान्छु हैन, मेरो छोराछोरी यतिजना छ, मेरो फ्यामिली यो हो भनेर त हामीहरूले कमसेकम भन्न जान्यौँ हैन। त्यति मात्रै होइन, यो त हामीले बोल्ने कुरा मात्रै हो, भित्री ज्ञान त हामीले धेरै पाएका छौँ। उहाँहरूको एकदमै पहिलो कुरो उहाँ टिचर पूर्व पनि टिचर हैन, स्कुलको पनि टिचर, त्यही भएर उहाँलाई सजिलो भयो। अर्को हाम्रो म्यामको त झन् साह्रै के कुरा गर्नु, उहाँ त अब लेख्ने नै हाम्रो पाठ्यपुस्तक लेख्नुहुने नै हाम्रो म्यामबाट भएको कारणले गर्दाखेरि एकदमै राम्रो कुरा हामीहरूले चाहिँ राम्रो राम्रो कुराहरू मात्रै हामीले प्राप्त गऱ्यौँ सर। त्यसको लागि हाम्रो सर र म्याम एकदमै राम्रो गरेर हामीलाई क्लास दिनुभएको छ। हाम्रो विद्यार्थीहरू पनि एकदमै राम्रो गरेर सिकिदिनु भएको छ। अनि मैले भनेको छु अघि नै, अब यो हाम्रो सुरुवाती हो, हामी अर्को सेसन हामी फेरि थाल्छौँ होला सायद हैन, त्यो हाम्रो यो प्लान छ समाजको। अनि त्यही भएर अब अर्को सेसनमा हामीहरू फररै बोल्ने हुन्छौँ होला।
धन्यवाद। अर्को सेसनमा र गुरुङ भाषा फरर बोल्ने सकोस्, सबैलाई शुभकामना है।
Thank you.
धन्यवाद सम्पूर्ण नवज्योति सेरोफेरो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै मलाई क्यामेरामा साथ दिने किशोर गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। हस्त नमस्कार। उहाँले नै होइन, पूर्वमा भाषा छैन, हामी दुःख मान्नु पर्दैन। भोलि तपाईँले राम्रो सिक्नुहोस्, पश्चिमको मान्छेहरू भाषा सिक्न फेरि तपाईँसँग आउँछ। किन भन्दाखेरि अबको हामीभन्दा पछाडिको पुस्ताले भाषा सबै थल्ल्याप्पै खाइसक्यो। अब होइन दाइहरू, म मेरो लेभलमा हुँदासम्म अलिअलि छ, अब मेरो छोराछोरीबाट हरायो कि हरायो। अनि त्यो कहाँ जाने खोज्न खोटाङ तमु समाजरी तमु सर यासी नत भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। खोटाङ समाजमा यहाँ चाहिँ गुरुङ भाषा राम्रो बोल्छ, यहाँ गएर सिक्नु है भनेर हामीले पछिल्लो पुस्ताले भन्ने अवस्था नहोला भन्न सकिन्छ।